आधार नेपालले आयोजना गरेको यो दुप्तेश्वर गाउँपालिका वडा नम्बर 1 मा आयोजित यो एक दिने स्ट्रेचर प्रयोग सम्बन्धी प्राथमिक उपचार तालिमको प्रयोगात्मक अभ्यास भइरहेको छ। हामीले प्रशिक्षणका सहभागीहरूलाई तीन समूहमा बाँडेर तीन किसिमको सैद्धान्तिक कक्षा र तीन किसिमको प्रयोगात्मक अभ्यासका लागि तयारी गरे अनुसार अहिलेको घाइतेलाई ठुलो रक्तस्रावको प्राथमिक उपचार गरेर स्ट्रेचरको सहायताले महिला स्वयंसेविका र युवा समूहहरूले कसरी अस्पताल लाने भन्ने अभ्यास गरेर प्राथमिक उपचार गरेर अहिले स्वास्थ्य केन्द्रको रूपमा हामीले प्रशिक्षणमा स्थापना गरेको स्थलमा घाइतेलाई प्राथमिक उपचार पश्चात महिला स्वयंसेविका दिदीबहिनीहरू र समुदायका युवाहरूले लग्ने काम देखिरहनु भएको छ। उहाँहरूले खुट्टाबाट बगेको ठुलो रक्तस्रावलाई पहिला प्राथमिक उपचार गर्नुभयो र त्यस पछाडि उहाँलाई अस्पताल लैजानुपर्छ भन्ने मान्यता अनुसार स्वास्थ्य केन्द्रमा लगेको छ। यो प्रशिक्षण आधार नेपालले दुप्तेश्वर गाउँपालिका अन्तर्गत कार्यक्रम सञ्चालन गर्ने क्रममा आधारभूत सर्वेक्षणले देखाए अनुसार 30% महिला दिदीबहिनीहरू को अहिले सुत्केरी गराउने काम पनि गाउँघरमै घरभित्रै गर्ने भएको हुनाले त्यसलाई निर्मूल पार्न स्वास्थ्य चौकी र अस्पताल जानुपर्छ भन्ने सिकाउने हिसाबले चाहिँ नि महिला स्वयंसेविका र युवाहरूलाई यो प्रशिक्षण आयोजना गरेको हो, जहाँबाट मुख्य रूपमा गर्भवती महिलाहरूलाई स्वास्थ्य केन्द्र अस्पताल लैजान सहज होस् भनेर स्ट्रेचर उहाँहरूको घर घरमा वितरण गरिएको छ भने युवाहरूलाई चाहिँ सुत्केरी महिला दिदीबहिनीहरू दुर्घटना परेको व्यक्तिहरूलाई लैजाने अभ्यास गरेको थियौँ भने दोस्रो समूहलाई हामीले दिएको थियौँ खुट्टाको खुल्ला भचाइ। दोस्रो समूहका साथीहरूले अहिले खुट्टामा खुल्ला भचाइ भएको हुनाले भाँचिएको अङ्ग र निस्किएको हड्डीलाई सुरक्षित पार्नको लागि रिङ प्याड प्रयोग गरेर रगत रोक्ने काम गरिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ महिला स्वयंसेविका दिदीबहिनीहरू र समुदायका युवाहरूलाई संयुक्त रूपमा यो काम होस् भन्ने हिसाबले उहाँहरूलाई यो एक दिने प्राथमिक उपचार अन्तर्गत बिरामीको ओसार पसार तालिममा स्ट्रेचर प्रयोग कसरी गर्ने भन्ने कुराहरू यहाँहरूलाई देखायौँ। प्रयोगात्मक कक्षा, सैद्धान्तिक कक्षा पछाडि अहिले चाहिँ उहाँहरूलाई फिल्डमै घटनास्थलमै कसरी उपचार गरिन्छ भनेर उहाँहरूले करिब करिब रगत रोक्ने काम गरिसक्नुभयो। अब भाँचेको अङ्गलाई अचल बनाउनको लागि, काम्रोलाई अड्याउनको लागि ब्यान्डेज गोलीगाँठा मुनि, घुँडा मुनि जहाँ जहाँ ग्याप हुन्छ त्यहाँबाट चाहिँ नै ट्रायङ्गुलर ब्यान्डेज पोसाइरहनु भएको छ। र अब नजिकै लान पर्ने भएको हुनाले काम्रो चाहिँदैन, हाम्रो अङ्गहरूले पनि स्प्लिन्ट वा काम्रोको काम गर्ने भएको हुनाले अहिले नभाँचिएको खुट्टालाई काम्रोको रूपमा काम गर्नको लागि बाँधिरहेको अवस्था छ। केही समय पछाडि उहाँले स्ट्रेचरमा राख्ने काम गर्नुभयो। स्ट्रेचरमा राखेर हामीले निर्धारित गरेको स्वास्थ्य चौकीमा लैजानको लागि उहाँहरू तयार हुनुहुन्छ। उठाउने क्रममा अहिले उहाँहरूले यो घाइते दोस्रो समूहको घाइतेलाई पनि अस्पताल लगिसक्नुभयो भने अब तेस्रो अभ्यास अन्तर्गत गर्भवती महिलालाई सुत्केरी व्यथा लागिसकेपछि स्वास्थ्य केन्द्रमा कसरी लाने भन्ने अभ्यासमा सुत्केरी महिलालाई स्ट्रेचरमा राख्नुभयो र अब सुत्केरी महिलालाई व्यथा लागिसकेपछि बच्चा निस्किने स्थानलाई सुरक्षित बनाउनको लागि त्यहाँबाट धेरै रक्तस्राव नहोस् भनेर घुँडालाई उठाएर, घुँडालाई खुम्चाएर, कम्मल राखेर त्रिकोणपट्टिले घुँडालाई चाहिँ बाँधियो भने रगत निस्किने ठाउँ वा बच्चा जन्मिने ठाउँबाट रगत निस्किनु चाहिँ नि कम हुन्छ भनेर चाहिँ नि यसरी प्रयोगात्मक अभ्यास सिकाए अनुसार उहाँहरूले पनि एकदम राम्रो तरिकाले यो अभ्यास गरेर स्ट्रेचरबाट अब उहाँहरूले स्वास्थ्य केन्द्रमा लैजानुपर्छ। सुरक्षित गर्भ बच्चा जन्माउनको लागि अस्पताल लाने काममा उहाँहरू जुट्नुभएको छ, तम तयारीमा लाग्नुभएको छ। यो काम युवाहरूले को सहयोगमा होस् भन्ने हिसाबले युवाहरूलाई नै परिचालन गरेर उहाँहरूले पनि अस्पताल लाने काम गरिरहनु भएको छ। दर्शकवृन्द, यो एक दिने तालिम पक्कै पनि उहाँहरूको लागि, समुदायको लागि एकदम उपयुक्त र आवश्यक भएको हामीले महसुस गरेका छौँ। सहभागीहरूले पनि गर्नुभएको छ। सबैलाई सहभागीहरूलाई धन्यवाद।